ल किन रोको? याद आएको हो? नरुनु नरुनु ल, किन रोको? श्रीमती बोलाउँदा पनि रुने हो त नि, याद आयो हो श्रीमतीको?
हजुर, याद आयो।
पेमु, तिमी जहाँ भए पनि आइदेऊ, तिम्रो मलाई असाध्यै धेरै माया लाग्छ, मनभन्दा भन्दा पनि धेरै धेरै माया गर्छु र सायद मैले गर्ने जति माया अरू कसैले गर्दैन होला सायद।
के पो भयो अरे?
श्रीमती म घरमै हुँदैदेखि अरूसँग लागेर माइत गएर बसेको।
विदेशबाट घर आउँदा श्रीमती घरमा नभएपछि नानी लिएर रुँदै कराउँदै हामीसँग हिट टिभी नेपाल र अन्य टेलिभिजनमा चाहिँ रुँदै कराउँदै एकजना भाइ मिडियामा आउनुभएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। भाइको श्रीमती घरबाट फरार भएपछि एकजना भाइ झापाको 12 घरेबाट उहाँ चाहिँ हामीसँग मिडियामा आउनुभएको छ। भाइले के भन्नुहुन्छ, उहाँका सबै कुरा हामी राखिदिनेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। किरण गोदार थापा छेत्री आज हामीसँग चाहिँ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 यो 12 घरेबाट हिट टिभी नेपाल र अन्य टेलिभिजनमा चाहिँ उहाँ आउनुभएको छ। भन्नुहुन्छ, मेरो श्रीमतीले घर छोडेर जानुभयो, रुँदै कराउँदै सानी नानी 4 वर्षको नानी काखमा लिएर हामीसँग मिडियामा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी उहाँको चाहिँ श्रीमतीसँग गरेको कुराकानी, उहाँको श्रीमतीको आफ्नो आफन्तसँग गरेको कुराकानी र उहाँको आमा र उहाँको चाहिँ ससुरा बुवा सासुआमा सबैसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ ल्याएर आउनेछौँ। र चाहिँ किरण गोदार थापा छेत्रीको चाहिँ श्रीमतीले के भन्छन् ती सबै कुराकानीहरू हामी ल्याएर आउनेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम किरण थापा।
तपाईँको नाम भन्नु त ठ्याक्कै? किरण गोदार थापा छेत्री।
हजुर।
तपाईँ आज नानीसँग मिडियामा आउनुभएको छ। नानीको नाम के हो?
नानीको नाम आयुषा थापा, उहाँ 4 वर्ष।
कति वर्ष पुग्नुभयो? अनि तपाईँले हामीलाई भन्दै हुन्थ्यो श्रीमती के पो भयो अरे?
श्रीमती म घरमै हुँदैदेखि माइत गएर बसेको।
माइत गएर बसेको।
हजुर।
भनेपछि तपाईँ चाहिँ योभन्दा अगाडि कता कता जानुभएको थियो?
म त्यहाँ ऊ गइकन म यहीँ थिएँ, यहाँबाट ऊ गएको लगभग 5-6 महिना पछाडि म दुबई गएको हो।
तपाईँ दुबई जानुभयो। दुबई गएपछि श्रीमती यहीँ घर रुँगेर बस्नुभयो कि माइत जानुभयो?
ऊ माइतमै थियो, म हुँदा नि म
माइतैमै बस्नुभयो। तपाईँले के शारीरिक मानसिक टर्चरहरू दिएर कुटपिट गरेर खेदाएको त होइन नि श्रीमती?
होइन, छैन।
त्यस्तो केही गरेको होइन? अनि किन जानुभयो श्रीमती?
ऊ अरूसँग लागेको देख्दाखेरि अब उसलाई यहाँ घरमा बस्न अलिक अप्ठ्यारो लाग्यो, त्यही भएर उसको गल्ती लुकाउनुको लागि माइत गएर बसेको।
जस्तो तपाईँको श्रीमतीको नाम चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दाखेरि
उसको नाम पेमु तामाङ हो।
कसरी विवाह भयो पेमुसँग तपाईँको?
पहिलोपल्ट म साउन्ड सिस्टम चलाउँथेँ। साउन्ड सिस्टम चलाउँदाखेरि हामी एउटा बिहेमा पुगेको थियौँ। बिहेमा पुग्दाखेरि उसँग मेरो भेट भयो अचानक।
अनि
त्यहाँदेखि हामी नाचगानमा रमाइलो गर्नु थाल्यौँ। त्यसपछि नाच्दा नाच्दै हाम्रो माया बस्यो।
ए
अनि भोलिपल्ट उसलाई लिएर म
भएपछि तपाईँहरू चाहिँ त्यो बिहे चाहिँ कहाँको बिहे, कुन ठाउँमा जानुभएको थियो?
हामी कालीटारमा
कालीटार भनेको कति टाढा?
ससुरालीबाट थोरै मुनितिर।
भनेपछि त्यहाँ चाहिँ तपाईँहरू त्यो डान्स गर्नुभयो, डान्स गर्दा गर्दै माया प्रेम बस्यो अनि विवाह गर्नुभयो। कति दिन पछि विवाह भयो त्यसपछि?
हजुर। त्यस लगेको त्यही 1-1.5 महिना पछाडि हाम्रो यहाँ विवाह भयो घरमा।
1-1.5 महिना पछि चाहिँ विवाह भयो।
हजुर।
भनेपछि डान्स गरेको भोलिपल्ट नै ल्याएर आउनुभयो उहाँलाई?
हजुर, त्यसको 15 दिनमा लिएर आएको।
कसरी माया प्रीति बस्यो त्यसरी बिहेमा डान्स गर्नु जाँदाखेरि, साउन्ड सिस्टम बजाउनु जाँदाखेरि अचम्मको माया प्रीति बसेछ है?
हजुर, अचम्मको।
के भनेर भन्नुहुन्थ्यो तपाईँलाई पेमुले, तपाईँको श्रीमतीले विवाह गर्नु पूर्व?
बिहे गर्नुभन्दा अगाडि उसले भन्थ्यो, सँगै जाउँ, सँगै बसौँला, थोरै मिठो साग खाउँला, रमाउँला, बसौँला भन्थ्यो, कमाउनु पर्छ।
त्यस्तो कुराकानी भयो।
हजुर।
तपाईँले चाहिँ कसरी फकाउनु भयो त श्रीमतीलाई त डान्स गर्दा गर्दै?
अब कसरी फकाउनु, मलाई अब तिमी मन पर्यो, नम्बर देऊ, नाम के हो, ठेगाना कहाँ हो, यतै उतै त्यस्तै अन्य कुराहरूमा।
तपाईँ नाच्नु पनि हुन्थ्यो?
हजुर, अलिअलि नाच्ने।
अझै पनि नाच्नुहुन्छ? दर्शक पनि हामी सँगै रहनुहोला। चाहिँ आज 4 वर्षको छोरी बोकेर चाहिँ किरण गोदर थापा झापाको चाहिँ यो 12 घरेबाट हामीसँग मिडियामा आउनुभएको छ। तपाईँले श्रीमतीलाई दुःख दिएर अथवा केही त्यस्तो मानसिक टर्चरहरू दिएर गएको हुनसक्छ होला छोडेर त?
होइन, त्यस्तो केही पनि छैन।
विदेश चाहिँ कुन देश जानुभएको थियो अरे?
म दुबई,
दुबई कति महिना बस्नुभयो?
म 4.5 महिना।
अनि कति भयो आएको यहाँ घर आएको?
म आएको अस्ति बिहिबार आइपुगेको।
बिहिबार आउन बित्तिकै श्रीमती घरमा छैन, के भनेर तपाईँ आइहाल्नुभयो यसरी कुदेर दुबईबाट?
छैन, खासमा सेलेरी पनि राम्रो थिएन, कमाइ पनि थिएन, त्यहीमाथि अब अलिक टेन्सन थियो, अलिक बिहे गर्छु यताउता गर्छु जाँदैछु भने अब त्यसो भन्दा सँगै बसेको 5 वर्षको बुढी अब अलिकति माया त हुन्छ नि त।
अनि
माया भएपछि अब अलिक डिप्रेसनमा गयो, त्यही भएर आउनु पऱ्यो।
ए भनेपछि उता विदेशमा दुबईमा बस्दा पनि तपाईँ डिप्रेसनमै जानुभयो।
हजुर।
अनि कम्पनीले के भन्नुभयो तपाईँलाई?
कम्पनीले भन्यो अब पछि अब 6 महिना पछाडि आउनु मन लाग्छ भने भन्नु, म भिजा पठाइदिन्छु, त्यसै त्यसै भन्यो।
त्यस्तो भन्नुभयो, सबै कुरा सेयर गर्नुभयो। मेरो श्रीमती यसरी चाहिँ विवाह गरेर जाँदैछ भनेर मलाई म्यासेज गरेछ, छोडेर जाँदैछ भनेर त्यो सेयर गरेपछि कम्पनीले तपाईँलाई टिकट गरिदियो, डाइरेक्ट टिकट हालिदियो।
हजुर। हजुर, यहीँ काठमाडौँबाट टिकट पठाइदिएको।
ए काठमाडौँबाट टिकट पठाइदियो। अनि तपाईँ आउनुभयो, घरमा आउँदा श्रीमती छैन।
हजुर। हजुर। छैन।
किन जानुभएको त्यसरी अनि श्रीमती छोडेर तपाईँलाई?
अब के भन्नु, अब अलिक गलत काम गरेर, अलिक गलत काम गरेको फाइदा उठाएर उसले गल्ती अब लुकाउने ठाउँ नपाएर अब अन्तिम माइत गएर बस्नु पऱ्यो।
तपाईँले श्रीमतीलाई पैसाहरू पनि पठाउनुहुन्थ्यो विदेशमा बस्दाखेरि?
मैले पठाइदिनु खोजेको थिएँ, भने पनि सोधेँ पनि मैले होइन, उसले भन्यो नानीलाई हालिदिनु, मलाई नहालिदिनु, चाहिँदैन तपाईँको एक रुपियाँ मलाई।
त्यसै भन्नुभयो।
हजुर।
किन मन त्यसरी चाहिँ तपाईँको श्रीमती पेमुले चाहिँ त्यसरी डान्स गरेर विवाह भएको, विवाहमा भेट्दा भेट्दै नाच्दा नाच्दै चाहिँ मायाप्रीति बसेको, यति राम्रो प्रेम पल भएर बसेको चाहिँ मायाप्रीति बसेर चाहिँ विवाह गरेको मान्छेले किन त्यसरी चट्टै मन भाग्छ?
अब त्यो त अब उसले जान्दैछ, म जान्दैन त्यस्तो।
श्रीमती कतिको याद आउँछ,
असाध्यै धेरै याद आउँछ, अति नै धेरै।
माया लाग्छ? श्रीमतीले त्यसो भन्दाखेरि मन रोयो?
रोइहाल्छ नि।
वैशाख 25 गते विवाह गरेर तँलाई छोडेर जाँदैछु भनेर भन्दाखेरि धेरै रुनु भयो
हजुर। साथीहरूले सम्हाल्नु नसकेको त्यस्तो रुन्छ।
उता, धेरै रुनु भयो है।
हजुर। हजुर, धेरै। त्यो दिन ड्युटी पनि गइएन।
अनि म्यानेजरहरूले के भन्नुभयो कम्पनीमा?
अब भोलिपल्ट आउनुभएको थियो, भोलिपल्ट आउँदाखेरि किन आएनस् ड्युटी भन्दा मेरो यस्तो यस्तो प्रब्लम भयो, बुढी यसरी जाँदैछ, बिहे गर्दैछु भन्दैछ, घरि मर्छु भन्छ, घरि के भन्छ, त्यही भएर ड्युटी आउनु पाइनँ, अलिक डिप्रेसनमा गएँ भने।
त्यसो भन्नुभयो है।
हजुर।
तपाईँको श्रीमतीले पनि हेर्दै हुन्छ, पेमु तामाङले हेर्दै हुन्छ, उहाँको माइत चाहिँ कहाँ हो?
सालबोटे।
सालबोटे भनेको कति टाढा यहाँबाट?
यहाँबाट लगभग आधी घन्टा 50 मिनट।
ए आधी घन्टा 45 मिनटमा सालबोटे पुगिन्छ। अनि तपाईँ ससुराली कहिले जानु भएन त्यसरी चाहिँ तपाईँको घर छोडेर जाँदाखेरि?
दुई चारचोटि गइयो।
चारचोटि श्रीमती लिन जानुभयो।
हजुर। हजुर।
अनि लिन जाँदाखेरि के भन्नुभयो?
दुईचोटि लिनु जाँदा आएको हो, फेरि अर्कोचोटि लिनु जाँदा हामी परिवारलाई कुटेर खेदाउनु हातपात लाउनु भयो, त्यस पछाडि फेरि लिनु जाँदाखेरि नि हातपातै लाउनु
ए भनेपछि तपाईँले कुटाइ पनि खानुभयो ससुरालीमा?
भयो। हजुर।
कसले कुटे?
सालो जेठानीहरूले
तपाईँले केही गल्ती कुरा बोल्नुभयो होला नि कुटे होला?
होइन, अब अलिकति प्रेसरमा आएपछि अलिकति बोलिहाल्यो अब।
गलत बोल्नुभयो त्यति बेला, ट्याक्कै गलत बोल्दा उहाँले कुट्नुभयो है।
अलिकति। हजुर।
धेरै साह्रो कुट्नुभयो कि सामान्य कुट्नुभयो?
धेरै साह्रो।
अनि त्यस पश्चात के भयो?
त्यस पछाडि अब घर फर्केर घर आएँ।
कहीँ तपाईँले उजुरी गर्नु भएन प्रहरीमा?
गरिनँ, त्यस्तो रिसिभी लिने काम गरिनँ मैले।
त्यस्तो रिसिभी लिनु भएन। फेरि अर्को पटक जाँदा पनि कुटेरै कुदायो।
हजुर।
तपाईँको श्रीमती पेमुले पनि हेर्दै हुन्छ, घरसम्म आउनको लागि भन्नुभयो त के भन्न चाहनुहुन्छ?
अब नानीको लागि भए पनि जसरी पनि एकचोटि आऊ होइन, अब नानीको भविष्य बनाउनु पर्छ, नानीको लागि राम्रो गर्नुपर्छ, केही गर्नुपर्छ दुईजना मिलेर। अब तिमी कहाँ छौ, जहाँ भए पनि आइदेऊ, तिम्रो लागि यहाँ कुरेर बस्नेछु, वा तिमी लिन आऊ भन्दा म लिन आउनेछु।
ल नानीलाई
असाध्यै धेरै माया गर्छु, मनभन्दा भन्दा धेरै, मनदेखि भन्दा धेरै माया गर्छु। सायद त्यति धेरै माया अरू कसैले गर्दैन सायद मैले गरेँ जति। तिम्रो अब जस्तै गल्ती भयो जे भयो माफ गरिदेऊ, एकचोटिको लागि भए पनि आइदेऊ, नानीको लागि भए पनि घर आइदेऊ प्लिज। तिम्रो लागि र मेरो र नानीको लागि, मेरै माया नलागे पनि नानीको माया लागेर भए पनि एकचोटि घरसम्म आइदेऊ प्लिज। असाध्यै धेरै माया लाग्छ तिम्रो मेरो मलाई। Bye bye.
ल किन रोको? याद आएको हो? नरुन नरुन ल, किन रोको? श्रीमती बोलाउँदा पनि रुनु हो त अनि याद आयो हो श्रीमतीको?
हजुर, याद आयो।
दर्शक पनि हामी सँगै रहनुहोला। झापाको यो बाह्रघरी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 यो बाह्रघरीबाट चाहिँ किरण गोदार थापा छेत्री हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएछ। भन्नुहुन्छ मेरो श्रीमती पेमुले घर छोडेको छ, म विदेशबाट 4.5 महिना पछि श्रीमतीले तँलाई छोडेर जान्छु भनेपछि म जागिरै छोडेर आएको छु, श्रीमतीलाई घरसम्म ल्याएर राख्छु भन्दै आउनुभएको छ। तपाईँहरूको यो पहिलो प्रेम अनि पहिलो माया पहिलो श्रीमती होला तपाईँको है?
हजुर, त्यसले
पहिलो माया पहिलो प्रेम बिर्सन कतिको गाह्रो हुन्छ?
अब त्यो त अब सुरु सुरुमा त अलिअलि अब याद आइरहेको छ, पछि अब बिस्तारै बिस्तारै अब गाह्रो हुन्छ बिर्सन।
गाह्रो हुन्छ है।
हजुर।
अलिकति क्यामेरा सिधा भएर देख्नु भयो त, अलिकति उता उता। दर्शकबिन, अब हामी चाहिँ झापाको अर्जुनधारा नगरपालिका नम्बर 9 यो 12 गरेका किरण गोदार थापा छेत्री र उहाँको श्रीमती पेमु तामाङ सँग गरेको कुराकानी र छलफलको विषयहरू सबै सबै ल्याएर आउनेछौँ। पेमु उहाँको श्रीमती उहाँसँग बस्न सक्छन् या सक्दैन अथवा बस्न चाहन्छन् या चाहँदैनन्, ती सबै सबै भिडियो सामग्रीहरू हामी चाहिँ ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्ते, सेवारो।
पेमु तिमी जहाँ छौ आइदेऊ, तिम्रो असाध्यै धेरै माया लाग्छ मलाई, मनदेखि भन्दा धेरै माया गर्छु। मैले जतिको माया अरू कसैले गर्दैन होला, त्योभन्दा धेरै माया गर्छु म तिमीलाई। नानीको लागि भए पनि तिमी आइदेऊ, नानीको लागि माया लाग्छ भने नि आइदेऊ। नानीको सबै नानीको लागि हामीले दुईजना मिलेर गर्नुपर्छ। नानीको लागि नानी हेर्नुपर्छ, बस्नुपर्छ, कमाइ गर्नुपर्छ, यताउता गर्नुपर्छ। आइदेऊ जसरी भए पनि, जहाँ छौ जुन हालतमा छ भए पनि आइदेऊ पेमु प्लिज। नानीको लागि भविष्य बनाउनको लागि पनि आइदेऊ प्लिज। दुईजना भएर नानीको भविष्य बनाउनु पर्छ। अनि यताउता खेतीपाती दायाँ कमाइ समाइ दुईजना मिलेर गर्नुपर्छ। अनि तिमीलाई असाध्यै धेरै मनबाटै माया गर्छु होइन। अनि I love you Pemu, जहाँ भए पनि आइदेऊ। I love you too very much forever.